आजको वचनको विषय यस्तो छ, ध्यानसँग सुन्नुहोला। कुन कुराहरूले येशूलाई साँचो गोठालो बनाउँछ अथवा कुन कुराहरूले येशूलाई चाहिँ साँचो गोठालो साबित गर्छ, भनौँ न, प्रमाण गर्छ। येशू चाहिँ को हुनुहुन्छ? साँचो गोठाला। सबैले भन्नुहोस् त, साँचो गोठाला। आमेन। भजन सङ्ग्रह 23 अध्यायमा त the Lord is my shepherd, I shall not want. परमप्रभु मेरो गोठालो हुन्छ, मलाई कुनै घटी हुँदैन। आमेन। येशूले यूहन्ना 10 अध्यायमा भन्नुभयो, I am the good shepherd, म साँचो गोठाला हुँ। आमेन। कुन कुरोले संसारमा धेरै आए, कुन कुरोले चाहिँ येशूलाई चाहिँ नम्बर 1 बनाउँछ भनौँ न। धर्मको कुरा गरौँ भने येशूलाई मान्ने अनुयायीहरू संसारमा सबभन्दा बेसी छन्। आमेन। अनि किन चाहिँ आज येशूलाई मानिसले यति साह्रो माया गर्छन्? येशूलाई आज किन यो स्थान दिएको छ भन्ने कुरोलाई आज हामी हेर्नेछौँ। कुन कुरोले चाहिँ येशूलाई चाहिँ साँचो गोठालो साबित गर्छ? कसैले भनेर हुँदैन, कसैले भन्छ भने त्यसलाई साबित पनि गर्नुपर्छ। कसरी चाहिँ येशूलाई चाहिँ साँचो गोठालो साबित गर्दछ? कसले गर्नु पर्यो? वचनले गर्नु पर्यो। आमेन। येशूले भन्नुभयो, अनि आज परमेश्वरको वचनले त्यसलाई के गर्नुपर्छ? साबित, प्रमाण गर्नुपर्छ। र म यहाँ केही कुरोहरू ल्याउने छु। Which all the things proves that Jesus is the good shepherd. कुन कुरोले चाहिँ येशूलाई चाहिँ साँचो गोठालो साबित गर्छ अथवा प्रमाण गर्छ? पहिलो चाहिँ प्राण अर्पण। के अरे? सबैले भन्नुहोस् त, प्राण अर्पण, सेक्रिफाइसल लभ भन्छ त्यसलाई। यूहन्ना 10:11 यस्तो भन्छ, असल गोठालो म नै हुँ, असल गोठालोले भेडाहरूका निम्ति आफ्ना प्राण अर्पण गर्दछ। I am the good shepherd, the good shepherd lays down his life for the sheep. यहाँ भनौँ न, येशूले आफैलाई भन्नुभयो, म साँचो गोठाला हुँ। आमेन। अनि साँचो गोठालाले भेडाहरूको निम्ति के गर्छ अरे? आफ्नो प्राण अर्पण गर्छ। Good shepherd gives his life for the sheep. भेडाहरूको निम्ति के गर्छ गोठालोले? नानीहरूलाई एकसाथ नराख्नु, अलग गरौँ। साँचो गोठालो म हुँ। अनि साँचो गोठालोको स्वभाव, साँचो गोठालोको नेचर चाहिँ के अरे? साँचो गोठालो हो भने उसले आफ्ना भेडाहरूको निम्ति के दिनुपर्छ अरे? आहुति दिनुपर्छ। भेडाहरूको निम्ति उसले आफ्नो प्राण दिनुपर्छ। किनभने येशू चाहिँ भाडाको गोठालो होइन। हाम्रो समयमा गाई चराउनको निम्ति, भैँसी चराउनको निम्ति, भेडा चराउनको निम्ति महिनामा 10 रुपियाँ दिन्थ्यौँ। के अरे? महिनामा 10 रुपियाँ दिन्थ्यो। अनि उसले बिहान लगेर बेलुका मजाले घुमाएर ल्याइदिन्थ्यो। मालिकलाई केही फरक पर्दैन, गोठालाले पनि, गोठाला पनि फरक पर्दैन, किनभने महिनामा उसले के पाउँछ? पैसा पाउँछ। तर येशू भाडाको गोठालो होइन। येशूले के भन्नुभयो? साँचो गोठालो चाहिँ म हुँ। I am the true shepherd. अनि साँचो गोठालोको स्वभाव यो हो कि साँचो गोठालो भेडाको निम्ति के गर्छ अरे? प्राण। के भनेको थियो? जब जङ्गलमा जब गाई बाघ होइन, जब गाईलाई अथवा भेडालाई बाख्राहरूलाई चराउँदाखेरि यदि अघि सिंह आयो अरे, ब्वाँसो आयो भने गोठालो के गर्छ? यदि भाडाको गोठालो हो भने भेडालाई छोडिराखेर के गर्छ? ऊ भाग्छ। तर यहाँ साँचो गोठालो हो भने आफ्नो गोठा, आफ्नो बथानको यदि भेडाहरू हो भने ऊ भाग्दैन, किनभने ऊ साँचो गोठालो हो नि त। र उसले आफैलाई भनौँ न जान हथेलीमा राखेर अथवा बिचमा पसेर कसरी हुन्छ त्यो बाघ अथवा ब्वाँसोलाई उसले भगाउने कोसिस गर्छ, किनभने ऊ साँचो गोठालो हो। यदि भेडाहरूको निम्ति पनि मर्न पर्यो भने पनि त्यो गोठालो के हुन्छ अरे? मर्छ। येशूले चाहिँ यो अगमवाणी बोल्नुभयो। साँच्चै येशूले त्यो काम गर्नुभयो। धेरै आए, धेरै आए, हत्या नगर भन्यो, तर हत्या कति उनीहरूले आफैले पनि कति हत्या गर्यो अरे। खोल्नुहोस् धर्म पुस्तकहरू खोल्नुहोस् तपाईँले। अघि हत्या नगर्नु भन्यो, तर आफैले पनि हत्या गरेको छ। तर यीशुले जे भन्नुभयो बाइबलमा त्यो उहाँले पुरा गर्नुभयो। आमेन। उहाँले भन्नुभयो साँचो गोठालोले आफ्नो भेडाहरूको निम्ति के गर्छ अरे? प्राण अर्पण गर्छ। 33 वर्षको उमेरमा प्रभु यीशुले संसारको निम्ति, क्रिस्चियनहरूको लागि मात्रै होइन, याद गर्नुहोस्, तपाईँ अनि मेरो निम्ति मात्रै होइन, संसारको हरेक पापी, आदमदेखि लिएर अन्तिम व्यक्ति, संसारको अन्तिम व्यक्तिसम्म उनीहरूको निम्ति यीशुले आफ्नो प्राण अर्पण गर्नुभयो। Hallelujah. So he sacrificed himself on the cross. उहाँले आफैलाई क्रुसमा के गर्नु? बलिदान गर्नुभयो। याद गर्नुहोस्, त्यो वेदमा पनि लेखेको छ। प्रजापतिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यहाँ 10वटा गुण लेखेको छ। ऊ चाहिँ काठको क्रुसमा मर्नुपर्छ। युपा भनेको चाहिँ यस्तो क्रसमा मर्नुपर्छ भनेको छ। उसको हात खुट्टा भाँचिने छैन, उसको लुगा 4 भागमा बाँटिनेछ, अनि हात अनि पाउमा किला ठोकिन्छ, शिरमा काँटाको मुकुट लगाइन्छ। 10वटा त्यहाँ कुरा लेखिएको छ। यीशुले जे भन्नुभयो यीशुले त्यसलाई के गर्नुभयो? पुरा गर्नुभयो। आमेन। म साँचो गोठाला हुँ, तर समय आयो उहाँले आफ्नो भेडा अर्थात् हाम्रो निम्ति, हामी पापीहरूको निम्ति उहाँले के गर्नुभयो? आफैलाई प्राण अर्पण गर्नुभयो। कसले त्यो गर्न सक्छ? Who can sacrifice for the others? अरूको निम्ति कसले चाहिँ आफैलाई भनौँ बलिदान गर्न सक्छ भन्नुहोस् त ल। तर परमेश्वरले, बाइबलले त्यही भन्छ नि, यूहन्ना 3:16, For God so loved the world that he gave his begotten son. Whosoever believes in him shall not perish but have everlasting life. किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई के गर्नुभयो? दिनुभयो। जस कसैले उहाँमाथि विश्वास गर्छ नाश हुने छैन त के गर्छ अरे? अनन्त जीवन पाउँछ। भने संसारलाई उहाँले प्रेम गर्नुभयो, पापीहरूलाई प्रेम गर्नु उहाँले। अनि उहाँ हाम्रो निम्ति, तपाईँको निम्ति, पापीहरूको निम्ति चाहिँ यीशु के गर्नुभयो? क्रुसमा के हुनुभयो? बलिदान हुनुभयो। हालेलुया। भनेपछि उहाँले भनौँ न तपाईँलाई आफ्नो प्राण दिएर तपाईँलाई बचाएको छ। जब त्यो गोठाला, जब त्यो भनौँ न सिंह पशु त्यो खतरनाक पशुसँग जब लड्न थाल्छ, भेडाहरू भाग्न थाल्छ, अनि भेडा चाहिँ बाँच्छ तर त्यहाँ गोठाला चाहिँ मर्छ। त्यसरी नै यीशु तपाईँ अनि मेरो निम्ति तपाईँ मर्ने ठाउँमा, तपाईँ मर्ने ठाउँमा, म मर्ने ठाउँमा यीशु के गर्नुभयो? मर्नुभयो। आमेन। तपाईँको निम्ति, मेरो निम्ति, तपाईँको सट्टामा, तपाईँ मर्ने ठाउँमा यीशु के गर्नुभयो? मर्नुभयो। यसै कारण यो कुरो तपाईँले बुझ्नुपर्छ प्रियहरू। कुन कुरोले चाहिँ यीशुलाई चाहिँ के बनाउँछ अरे? साँचो गोठालो बनाउँछ। नम्बर 1 के अरे? बलिदान अर्थात् प्राण अर्पण गरेर। नम्बर 2, कुन कुरोले चाहिँ यीशुलाई चाहिँ साँचो गोठालो साबित गर्छ भनौँ न? उहाँको सुरक्षा, उहाँको हेरचाह। उहाँले he gives protection. उहाँले हामीलाई के दिनुहुन्छ अरे? सुरक्षा दिनुहुन्छ। उहाँले हामीलाई हेरचाह गर्नुहुन्छ, हामीलाई टेन्डर केयर भन्छ त्यसलाई। अघि रक्षा गर्नु, त्यसलाई सुरक्षा गर्नु। आमेन। साथै साथ के गर्नु अरे? केयर गर्नु अथवा हेरचाह गर्नु, राम्रो हेरचाह गर्नु। जसरी तपाईँले आफ्नो नानीहरूको हेरचाह गर्नुहुन्छ। नानी रुनु बित्तिकै कसलाई के हुन्छ? आमालाई फरक पर्छ। आमेन। नानी बिमारी हुने बित्तिकै आमा बाउलाई फरक पर्छ। प्रियहरू, हामी प्रार्थना त गर्छौँ, तर आमा बाउलाई कुन कुरो कस्तो हुन्छ त्यो आमा बाउलाई अनुभव हुन्छ, तपाईँलाई थाहा छ त्यो कुरो। किनभने त्यो नानीलाई तपाईँले सुरक्षा दिनुहुन्छ, त्यो नानीको तपाईँले हेरचाह गर्नुहुन्छ। त्यसरी नै प्रभु यीशुले पनि हामीलाई के, हामीलाई सुरक्षा दिनुहुन्छ। आमेन। भजन सङ्ग्रह 34:7 यस्तो लेखेको छ, यहोवा परमेश्वर के डरवई के चारों ओर उनका स्वर्गदूत छाउनी के उनको क्या करता है? बचाता है। परमेश्वरसँग डराउनेहरूको चारैतिर चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे? स्वर्गदूत खटाएर हामीलाई के गर्छ? सुरक्षा दिनुहुन्छ। आमेन। कति अरे? चारो ओर भने कति भनेको? कमसेकम कति?
उत्तर दक्षिण पूर्व पश्चिम कमसेकम चार दिशामा चाहिँ परमेश्वर तपाईँको निम्ति के गर्नुहुन्छ अरे? यदि तपाईँ प्रभुसँग डराउनु, परमेश्वरसँग डराउने व्यक्तिहरूको चारैतिर चाहिँ परमेश्वर के गर्नुहुन्छ अरे? स्वर्गदूत खटाउनुहुन्छ। That means you are not less than a VIP. कुनै एउटा भिआइपी, एउटा भेरी इम्पोर्टेन्ट पर्सन भन्छ नि, यदि यहाँ अब सपोज एउटा भनौँ न यो बाटोमा यदि चिफ मिनिस्टर आउँदैछ भने पुरा बाटोलाई ब्लक गरिदिन्छ, पुरा पुलिसको प्रोटेक्सन हुन्छ त्यहाँ। याद गर्नुहोस्। त्यसरी नै तपाईँलाई अनि हामीलाई पनि परमेश्वरले त्यसरी नै सुरक्षा दिनुहुन्छ। आमेन। त्यति नै हामीलाई के गर्नुहुन्छ उहाँले माया गर्नुहुन्छ। याद गर्नुहोस्। यूहन्ना 10:9 यस्तो भन्छ, ढोका म नै हुँ, गोठालो, साँचो गोठालो म नै हुँ भने चाहिँ म मात्रै हुँ भनेको। सत्य के हो हामीले स्वर्ग जाने के अरे? सत्य के हो चाल पायौँ हामीले। सत्य तपाईँले के गर्नुभयो? चाल पाउनुभयो। यीशुले भन्नु, I am the way, the truth and the life. यूहन्ना 14:6 भन्छ, यीशुले भन्नुभयो मार्ग सत्य र जीवन म नै हुँ, बिना मद्वारा कोही पनि पिता कहाँ जान सक्दैन। दुईटा मार्ग छैन, स्वर्ग जाने दुईटा मार्ग छैन। सायद तपाईँको घरमा जाने दुईटा मार्गहरू, चारवटा मार्ग होला, एउटा दैलो अर्को अर्को उताबाट छ होला, तर स्वर्ग जाने चाहिँ मार्ग चाहिँ एउटै मात्रै छ। There is only one way. I am only the way. यीशुले भन्नु म मार्ग सत्य अनि जीवन म बिना कोही पनि पिता कहाँ जान सक्दैन। कोसिस गर्नुहोस्। तपाईँ भन्नुहुन्छ धर्म कर्म, तपाईँको धर्म कर्म त नि बाइबलले के भन्छ थाहा छ? चिथ्रे कपडै भन्छ त्यसलाई। चिथ्रे पोचा मार्नुहुन्छ नि, पोचा किचनमा, हजुर मैला भएपछि तर के गर्नुहुन्छ तपाईँले? हेलो, पोचा मार्नुहुन्छ नि, पोचा। हाम्रो धर्म कर्मको काम त नि परमेश्वरको छेउमा त त्यो नि चित्रे कपडेको सामने हो नि, त्यो पोचा जस्तै हो त्यो, त्यसको कोही भ्यालु छैन। याद गर्नुहोस्, किनभने परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ, किन परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँको कामले उहाँलाई प्रसन्न गर्न सक्नुहुन्न। यदि जब तपाईँले परमेश्वरले तपाईँलाई के गर्छ? शुद्ध गर्छ। जब परमेश्वरले तपाईँलाई धर्मी बनाउँछ, त्यसपछि तपाईँको कामहरू चाहिँ के हुन्छ अरे? तपाईँको धर्म कर्म चाहिँ ग्रहण योग्य हुन्छ। हालेलुया। ओके, यसै कारणले यूहन्ना 10:9 भन्छ, ढोका म नै हुँ, कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ र भित्र बाहिर जानेछ र खर्क पाउनेछ। I am the gate. Whoever enters through me will be saved. They will come in and go out and find pasture. यहाँ हेर्नुहोस्, यीशुले यस्तो ग्यारेन्टी दिएको छ तपाईँलाई मलाई, अनि म ढुक्कै छु, किनभने I'm assured. कुनै पनि सामान किन्दाखेरि तपाईँले के गर्नुहुन्छ अरे? What you ask, यो सामान म किन्दैछु, यसको ग्यारेन्टी कति छ? अब एउटा फ्यानको 7 सालको ग्यारेन्टी छ अरे, एउटा फ्यानको 3 सालको ग्यारेन्टी छ। कुन चाहिँ ग्यारेन्टी, कुन चाहिँ लिनुहुन्छ तपाईँले? लाखमा कुन चाहिँ लिने? 3 साल होला कि 7 सालको? 7 सालको ग्यारेन्टी। फ्यान त छ, नाम छ, फ्यानको काम त त्यही हो, तर 7 सालको ग्यारेन्टी दियो त्यसले। तपाईँले 7 त्यो चाहिँ यीशुले यहाँ ग्यारेन्टी दिनुहुँदैछ। के ग्यारेन्टी दिनुहुँदैछ भने ढोका म नै हुँ भनेपछि म छोडेर अरू ढोका छैन, स्वर्ग जाने ढोका एउटै छ। मबाट भित्र पस्यो भने, यदि तपाईँ भित्र के गर्नुभयो भने पस्नुभयो भने के हुन्छ? एउटा त पसेको पसेको हुन्छ, तर यीशुले त्यो भन्नु भएन। म भित्र पस्यो भने ऊ के हुनेछ अरे? म भित्र पस्छ अनि बाहिर पनि जानेछ। भित्र बाहिर के गर्छ अरे? इङ्ग्लिसमा लेखेको छ, they will come in and go out. भित्र भने स्वतन्त्र छ। बाइबलले के भन्छ? यदि कोही ख्रिस्टमा छ भने, हेलो, उसलाई दण्डको आज्ञा छैन। आमेन। There is no condemnation in Christ Jesus. रोमी 8:1 भन्छ। अनि जसलाई चाहिँ यीशुले स्वतन्त्र बनाएको छ, ऊ स्वतन्त्र छ। आमेन। जसलाई यीशु ख्रिस्टले के बनाएको छ? स्वतन्त्र बनाएको छ, ऊ चाहिँ के छ अरे? स्वतन्त्र छ।
जसलाई पुत्रले स्वतन्त्र बनाएको छ ऊ चाहिँ स्वतन्त्र छ। यसै कारणले हामीले चाहिँ यीशुमा के पाएको छौँ? मुक्ति पाएको छौँ। आमेन। भन्नु न, संस्कृत शब्द मोक्ष भन्ने शब्द लेखेको छ, वेदमा मोक्ष भन्ने शब्द लेखेको छ, मुक्ति भन्ने शब्द। ओके, र यहाँ के भन्दैछ, म भित्र कोही पस्यो भने चाहिँ उसले के पाउँछ अरे? मुक्ति पाउँछ, भने ऊ स्वतन्त्र हुन्छ भनेको। एउटा जेलमा गयो भने एकपल्ट भित्र त पस्छ तर निक्लिनु साह्रो छ, त्यहाँ उसको मर्जी चल्दैन, किनभने ऊ कैदी हो। एकपल्ट भित्र पसेपछि न्याय भन्ने भयो भने मात्रै तपाईँ बाहिर आउन सक्नुहुन्छ, किनभने तपाईँ स्वतन्त्र हुनुहुन्न। तर यीशुले भन्नुभयो मबाट गेट भएर गयो भने ऊ भित्र जान सक्छ, फेरि के गर्न सक्छ अरे? बाहिर पनि आउनु भने चाहिँ he is free man. उनी कुनै पाबन्दीमा छैन, कुनै रुकावटमा छैन, कुनै बन्धनमा छैन। He is a free man, स्वतन्त्र भएको छ। हालेलुया। यसै कारणले यहाँ भनेको छ, ढोका म नै हुँ, कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ अनि भित्र बाहिर जानेछ र उसले के पाउँछ अरे? खर्क पाउँछ। खर्क भनेको के भनेको? गाना गाउँछ होइन नि? कुन चाहिँ गाना? हरियो खर्कमा मलाई चराउनु भो मेरो। हरियो खर्क भनेको चाहिँ ग्रिन पास्चर भनेको, हरियो घाँस भनेको। आमेन। हेर्नुहोस् त, परमेश्वरले तपाईँलाई के दिँदैछ? तपाईँलाई मुक्ति दिँदैछ भने तपाईँको के दिँदैछ? तपाईँलाई सुरक्षा दिँदैछ। आमेन। यो कुरो हामीले बुझ्नु, एउटा बिङ अ क्रिस्चियन, एउटा इसाई भएर यो कुरो हामीले बुझ्नुपर्छ। अनि जतिजनाले बुझेको छैन यो कुरो आज तपाईँले बुझिलिनुहोस्। आमेन। कुन कुरोले चाहिँ यीशुलाई चाहिँ असल गोठालो बनाउँछ प्रियहरू? यीशुले भन्नु मात्र भएन, तर उहाँले त्यो गर्नुभयो र उहाँले हामीलाई सुरक्षा दिनुभएको छ, प्रोटेक्सन। इन्सुरेन्स हुन्छ, हेलो, एलआइसी भन्छ नि, के अरे एलआइसी? एलआइसी भने के भनेको? जीवन सुरक्षा बिमा के भन्छ त्यसलाई? इन्सुरेन्स। तपाईँले अस्ति हाम्रो पास्टर राजीव आउनुभएको थियो, उहाँको श्रीमतीको सर्जरी भयो, उहाँले एक पैसा तिर्नु परेन। किन परेन? उहाँले पहिले नै इन्सुरेन्स दिएर पैसा उहाँले हालिसक्नु भएको थियो अनि त्यो पैसा चाहिँ क्लेम हुन्छ। के भयो? तपाईँले एउटा रकम हालेपछि चाहिँ त्यसले तपाईँको बिमारीको के गर्छ? इन्सुरेन्स गर्छ, त्यसलाई बिमा गर्छ तपाईँको जति खर्च आयो। मेरो आमालाई बित्ने समयभन्दा अगाडि मैले दुईवटा हस्पिटलमा राख्नु पर्यो। पहिलो हस्पिटलमा 4 लाख, कति अरे? कति अरे? 4 लाख। त्यहाँ भएन, म खुसी भएन, म अर्को हस्पिटल लान्छु भने त्यही अवस्था मैले अर्को हस्पिटल लगेँ, सिलगढीमा डेसन हस्पिटल लगेँ, त्यहाँ 10 लाख खर्च भयो। कति अरे? तर मैले एक पैसा दिइनँ, किन? म आम अ नेभी म्यान, म नेभीमा भएको हुनाले मेरो जुन चाहिँ छ, मेरो के छ, मेरो निम्ति, मेरो परिवारको निम्ति, मेरो आमा बाउको निम्ति कति पनि खर्च हुन्छ त्यो नेभीले दिन्छ। म नेभीमा छुइनँ, छोडे कति वर्ष भयो? हेलो, 31 वर्षको उमेरमा म रिटायर भएको मान्छे हो। 2001मा म रिटायर भएको मान्छे हो। इन्सुरेन्स, पुरा इन्सुरेन्स। के भयो? के भयो? तपाईँलाई थाहा नै मजा छ, हेर्नुहोस् त। आमेन। त्यसरी नै यीशुले तपाईँलाई थाहा छैन, तर यीशुले तपाईँलाई इन्सुरेन्स दिइसक्नु भएको छ। आमेन। लाइफ इन्सुरेन्स कर्पोरेसनमा के भन्छ त्यसलाई? तर म एउटा टर्म दिन्छु तपाईँ, लाइफ इन क्राइस्ट। एलआइसी भनेको सबैले भन्नुहोस् त, लाइफ इन क्राइस्ट, ख्रिस्ट यीशुमा जीवन। एलआइसी भनेको चाहिँ खासमा लाइफ इन क्राइस्ट हो। यीशुले तपाईँलाई के गर्नुभएको छ? जीवन दिनुभएको छ। आमेन। तपाईँको पाप, तपाईँको अधर्म सबै निकालेर फ्याँकिदिनु भयो, एउटा बोरामा हालेर नि 7 समुद्र पारी गरिदिनु भयो अरे। अनि तपाईँले उहाँको जुन जीवन छ त्यो जीवन चाहिँ तपाईँले दिएको छ। तपाईँ मर्ने ठाउँमा यीशु आफै मर्नुभयो। यसै कारणले तपाईँलाई अब सुरक्षा छ, तपाईँले डराउनु पर्दैन। आमेन। तपाईँले के पाउनु भएको छ? मुक्ति पाउनु भएको छ। मान्छेको जीवन यहाँबाट सास उडिन्जेलसम्म मात्रै हो, तर तपाईँको जीवन त्यो होइन। मरेपछि एउटा जीवन छ। के छ अरे?
मरेपछि एउटा जीवन छ। अनि that life is real. त्यो जीवन चाहिँ साँचो यथार्थको जीवन हो। यो शारीरिक जीवन माटोबाट आएको माटोमा मिलिन्छ, तर जुन आत्मा छ त्यो आत्मा मर्दैन, या त नर्कमा जान्छ या त स्वर्गमा जान्छ। तपाईँको जन्म दुईपल्ट हुनुपर्छ। कतिपल्ट अरे? हेलो, तपाईँको जन्म कतिपल्ट हुनुपर्छ? दुईपल्ट। एउटा त आमाको कोखबाट। निकोडेमसले भनेन, यीशुले जब भने यूहन्ना 3 अध्यायको 3 मा, यदि मानिस नयाँ रीतिले जन्मेन भने स्वर्गको राज्यलाई देख्न सक्दैन। If a man is unless born again he cannot see the kingdom of God. 5 पदले भन्छ, unless a man born again by the spirit and water cannot enter into the kingdom of God. एउटा मानिस चाहिँ आत्मा अनि पानीले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। भनेपछि एउटा त आमाको गर्भबाट एउटा जन्म हुन्छ, अर्को चाहिँ आत्मामा एउटा जन्म हुन्छ। त्यो चाहिँ प्रभु यीशुले हामीलाई दिनुहुन्छ। आमेन। त्यसलाई भन्छ अनन्त जीवन। यो जीवन चाहिँ क्षणिक जीवन हो, यो फिजिकल लाइफ हो। तपाईँको आयु कति हो? 60, 70, 80 कति हो? बाइबल अनुसार 120 सम्म होला। तर संसार छोडेर जानुपर्छ। तर यो जीवन होइन, यो जीवन चाहिँ संसारमा रहन्जेल हो। तर यो जीवनमा रहेर त्यो जीवनको निम्ति तपाईँले यहाँ के गर्नुपर्छ? प्रमाण गर्नुपर्छ। त्यो जीवनको निम्ति तपाईँ आज जिउनु हुँदैछ। मैले किन प्रभुलाई ग्रहण गरेँ? किनभने मलाई थाहा छ एक दिन म स्वर्गमा जानेछु, अनि त्यसको निम्ति म यहाँ जिउँदैछु। धेरै पाबन्दी, धेरै रिस्ट्रिक्सन छ। तपाईँको साथीले गर्ने कुरो तपाईँले गर्न सक्नुहुन्न, तपाईँको साथीले पिउने थोक तपाईँले पिउन सक्नुहुन्न, साथीले फुक्ने तपाईँले थोक पिउन सक्नुहुन्न, साथीले बोल्ने थोक तपाईँ बोल्न सक्नुहुन्न। तपाईँको दुईटा जीवन, एउटा के चाहिँ जन्म छ, एउटा आमाको गर्भबाट, एउटा चाहिँ आत्मामा गयो। जसले चाहिँ दुईपल्ट जन्म लिन्छ त्यो एकपल्ट मर्छ। कतिपल्ट मर्छ? कतिपल्ट? 2 births 1 death. मृत्यु कति? एकपल्ट मात्रै। हिब्रू 9:27 भन्छ, it is essential for a man to die and face the judgment. मान्छे मर्नु अनि त्यसपछि न्यायलाई चाहिँ के गर्नु अरे, फेस गर्नु चाहिँ आवश्यक छ अरे। मरेपछि चाहिँ के हुन्छ? उसको न्याय हुन्छ। मर्नै पर्छ, सबलाई मर्न पर्छ। तर मरेपछि के? तर जसको दुईटा जीवन भएको छ ऊ एकपल्ट मात्रै मर्छ। तर जसको एकपल्ट मात्रै जन्म भएको छ अथवा आमाको कोखबाट मात्रै जन्म भएको छ तर आत्मामा उसको जन्म भएन, ऊ दुईपल्ट मर्छ। एउटा शारीरिक जन्म, शारीरिक मृत्यु, अर्को चाहिँ के हो? आत्मिक मृत्यु। Choice is yours, चुनाव तपाईँको हो। तर यहाँ यीशुले भन्नुहुँदैछ, म भित्र पस्यो भने ऊ के गर्न सक्छ? बाहिरभित्र जान सक्छ। अनि के गर्न सक्छ? उसले खर्क भेट्याउँछ भनेको, उसले हरियो घाँस भेट्टाउँछ, उसले खानेकुरो भेट्टाउँछ भनेपछि तपाईँको देखरेख, तपाईँको रहनसहन, तपाईँको उठाइ बसाइ, तपाईँलाई चाहिँदो कुराहरू, तपाईँ बिमारी हुँदा, तपाईँलाई आवश्यकता पर्दा, तपाईँ डिप्रेसनमा जाँदा, तपाईँलाई समस्या, परीक्षा, दुःख हुँदाखेरि चाहिँ परमेश्वरले तपाईँलाई के दिनुहुन्छ अरे? प्रोटेक्सन दिनुहुन्छ। आमेन। जब तपाईँले प्रार्थना गर्नुहुन्छ परमेश्वर तपाईँलाई दिनुहुन्छ। दोस्रो चाहिँ के रहेछ? सुरक्षा र हेरचाह। परमेश्वर तपाईँलाई सुरक्षा दिनुहुन्छ प्रभुले, यीशुले, अनि तपाईँलाई हेरचाह गर्नुहुन्छ। यसले गर्दा चाहिँ परमेश्वर यीशुलाई चाहिँ असल गोठालो के गर्छ? साबित गर्छ। नम्बर 3, पर्सनल रिलेसनसिप। तेस्रो चाहिँ के अरे? व्यक्तिगत सम्बन्ध। व्यक्तिगत सम्बन्ध भने तपाईँसँग निजी अथवा तपाईँ व्यक्तिगत man to man personal relationship. हामी we live in personal relationship. परिवार होस्, चर्चमा होस्, हामी व्यक्तिगत हामी केमा बस्छौँ? हामी सम्बन्धमा बस्छौँ। हामी यदि एकअर्कासँग तपाईँको सम्बन्ध राम्रो छैन भने तपाईँलाई धेरै साह्रो पर्छ। याद गर्नुहोस्, जुन देशमा तपाईँ बस्नुहुन्छ त्यो देशमा तपाईँले जरा खन्ने काम गर्नुहुन्छ भने त्यसलाई टेररिस्ट भनिन्छ। देशमा बस्छ तर उनीहरू आतङ्कवादी भन्छ, किनभने चाहिँ ऊ त्यो देशको हितमा छैन, देशसँग राम्रो सम्बन्ध छैन भनेको। त्यसरी नै तपाईँको एक अर्कासँग सम्बन्ध राम्रो हुनुपर्छ। प्रभु यीशुले आफ्नो पर्सनल रिलेसनसिप हामीसँग गाँस्नु भएको छ। यूहन्ना 10:14 यस्तो भन्छ, John chapter 4 chapter 10 verse 14 यस्तो भन्छ, असल गोठालो म नै हुँ, अनि मेरा भेडाहरूलाई म चिन्छु र आफ्नाहरूद्वारा म चिनाएको हुन्छु। I am the good shepherd, I know my sheep and my sheep know me. यो कुरोले यीशुलाई के गर्छ, के साबित गर्छ थाहा छ तपाईँलाई? यीशु चाहिँ साँचो गोठालो हुनुहुन्छ। अर्को ट्रान्सलेसन अझ राम्रो, नेपालीमा अझ राम्रो लेखेको छ, बिएसआईमा,
म असल गोठालो हुँ, यसर्थ म आफ्ना जातिलाई चिन्छु,
म असल गोठालो हुँ, यसकारण म आफ्नो जाति, त्योभन्दा पनि अर्को ट्रान्सलेसन अझ राम्रो होला।
जातिलाई चिन्छु। म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु
म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई के गर्छु अरे, चिन्छु।
अनि मेरा भेडाहरूले मलाई।
Right translation. अनि मेरा भेडाहरूले चाहिँ मलाई के गर्छ, चिन्छ। आमेन। यीशुले भन्नुभयो म साँचो गोठाला हुँ अनि मेरो भेडाहरूलाई म चिन्छु अनि मेरो भेडाले मलाई चिन्छ। अनि एउटा ठाउँमा एकछिन लेख्छ, म उनीहरूको नाम काटेर बोलाउँछु। के गर्छ अरे? तपाईँलाई थाहा छ गोठालोले के गर्छ थाहा छ तपाईँलाई? भेडाहरूको नाम दिएको हुन्छ। आमेन। भेडालाई के दिएको हुन्छ अरे? नाम दिएको हुन्छ। एक एकवटा नाम जान्दछ। म तिनीहरूको नामले तिनीहरूलाई जान्दछु अनि उनीहरूले पनि मलाई चिन्छ, म तिनीहरूलाई चिन्छु अनि तिनीहरूले मलाई चिन्छ। भने यीशुसँग हाम्रो वास्तविक व्यक्तिगत हाम्रो सम्बन्ध छ। You have personal relationship. आमेन। यस्तो सम्बन्ध हो। उहाँलाई तपाईँले के भन्नुहुन्छ? प्रभु भन्नुहुन्छ। आमेन। तपाईँले उहाँलाई के भन्छ? प्रभु भने के भनेको? तपाईँमाथि अधिकार गर्ने, तपाईँमा ज्योति ल्याउने व्यक्ति। ओके, लर्ड भनेको चाहिँ नि क्युरियस अथवा तपाईँमाथि प्रभुत्व, तपाईँको जीवनलाई प्रभुत्व गर्ने व्यक्ति हुनुहुन्छ उहाँ। आमेन। उहाँ तपाईँको गोठाला हुनुहुन्छ। उहाँ तपाईँको के भन्नुहुन्छ? के भन्नुहुन्छ? स्वामी भन्नुहुन्छ। तपाईँ के के भन्नुहुन्छ? यीशुको नाम भन्नुहुन्छ कतिवटा? उहाँ प्रभु हुनुहुन्छ, उहाँ स्वामी हुनुहुन्छ, उहाँ गोठाला हुनुहुन्छ। अरू हजुर, र उहाँको गुरु हुनुहुन्छ। अरू अरू हजुर, उहाँ ख्रिस्ट हुनुहुन्छ। ओके, त्यहाँबाट अरू भन भन, उहाँ राजा हुनुहुन्छ। अरू अरू उहाँ शिक्षक हुनुहुन्छ। शिक्षक भने गुरु, टिचर। अरू हजुर, लिडर, हिलर, तपाईँको चङ्गाइकर्ता नि, तपाईँलाई निको पार्ने व्यक्ति हुनुहुन्छ। अरू उहाँ अगमवक्ता, is a prophet. अरू is your friend, उहाँ तपाईँको साथी हो। इभन उहाँ प्रचारक हुनुहुन्छ। हजुर, साँचो गोठालो, भेरी गुड, साँचो गोठालो हुनुहुन्छ। अरू प्रोटेक्ट, तपाईँलाई रक्षा गर्ने व्यक्ति हुनुहुन्छ। कतिवटा नाम छ तपाईँलाई थाहा छ? बाइबलमा यीशुको कतिवटा नाम छ? More than hundreds. कुरानमा नि परमेश्वरको कतिवटा नाम छ अरे थाहा छ? 100वटा नाम छ। कुरानमा कतिवटा नाम छ अरे? 100वटा नाम छ। अनि बाइबलमा तौरात, जबुर, इन्जिल, पुरानो नियम, भजन भनौँ न पेन्टाटुक अथवा पञ्चपुस्तक, Genesis, Exodus, Leviticus, Numbers, Deuteronomy, यो पहिलो पाँचवटा पुस्तक। जबुर भनेको चाहिँ भजन सङ्ग्रह अनि इन्जिल भनेको चाहिँ नयाँ नियम। यसमा तपाईँले कति नाम पाउनुहुन्छ थाहा तपाईँलाई? हेलो, 99 कति अरे? 99 पुस्तक त बाइबलमा छ भनेको छ। एउटा नाम चाहिँ लुकेको छ भने त्यो चाहिँ कसैले बताएको छैन भनेर भन्छ। कुरानले पनि बाइबलसँग सम्बन्ध राख्दछ। बाइबलमा पनि, कुरानमा पनि परमेश्वरलाई स्थान दिएको, यीशुलाई स्थान दिएको छ। बाइबलमा नि मोहम्मदलाई एउटै स्थान दिएको छैन, तर कुरानमा के दिएको छ? स्थान दिएको छ, यीशुलाई स्थान दिएको छ। बुद्धलाई जब भन्यो नि, बुद्धलाई जब सोध्यो नि, एउटा स्त्रीले, गुरुजी तपाईँ जानुहुँदैछ, तपाईँको नङ हामीलाई काटेर दिनुहोस् न, हामी त्यो हालेर हामी एउटा मूर्ति बनाउँछौँ भने। त्यो गल्ती नगर्नु भने, त्यो गल्ती नगर्नु, मलाई मूर्ति बनाएर नपुज्नु भनेको। मैले तिमीहरूको आँसु पुछ्ने कोसिस त गरेँ तर सकिनँ, तर म पछि एउटा आउनेछ, उनीहरूले तिमीहरूको आँसु के गर्नेछ? पुछ्नेछ। थाहा छ को हो? उहाँ प्रभु येशू हुनुहुन्छ। तर सबभन्दा ठुलो गल्ती चाहिँ उनीहरूले गरेको छन्। सबभन्दा बेसी मूर्ति, हिन्दूभन्दा पनि बेसी मूर्ति चाहिँ बुद्धिस्टहरूले बनाउँछन्। सानो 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 चाहिँ देख्नुभयो तपाईँले बुझ्दाखेरि? सबभन्दा ठुलो गल्ती बुद्धले त भन्नु नबनाउनु, मलाई नपुज्नु भनेको। सबभन्दा ठुलो चाहिँ उनीहरूले गर्दछन्। त्यहाँ यीशुलाई हामी कुनै मूर्ति बनाएर पुज्नु पर्दैन। यदि यीशुलाई तपाईँ पुज्न चाहनुहुन्छ, यीशुलाई तपाईँले हृदयमा बोलाउनुहोस्। आमेन। यीशुलाई आफ्नो जीवनको प्रभु बनाउनुहोस्। यसै कारण यहाँ भन्दैछ, उहाँले तपाईँलाई के गर्नुहुन्छ अरे? असल गोठालो म नै हुँ अनि मेरा भेडाहरूले मलाई चिन्छ अनि म उनीहरूलाई चिन्छु। इङ्ग्लिसमा चाहिँ लेख्छ, I am the good shepherd, I know my sheep and my sheep know me. मेरो भेडाले मलाई चिन्छ। आमेन। भनेपछि पर्सनल भेडाले गोठालोले चिन्छ, गोठालोले कसलाई चिन्छ? आमेन। त्यो चाहिँ तपाईँ अनि हामी हो। तपाईँले यीशुलाई चिन्नुहुन्छ, यीशुले तपाईँलाई चिन्छ। या पर्सनल रिलेसनसिप। अलिकति समस्यामा तपाईँले पुकार्न सक्नुहुन्छ, केही आवश्यकता पऱ्यो तपाईँले पुकार्न सक्नुहुन्छ। मान्छेले नगर्ने, मान्छेले दिन नसक्ने कुरो प्रभुले तपाईँलाई दिनुहुन्छ। आमेन। नम्बर 4, उहाँ हराएकोलाई खोज्न आउनुभयो। कसलाई अरे? हराएकोलाई खोज्न आउनुभयो। यसै कारणले गर्दा उहाँलाई साँचो गोठालो भनिन्छ। उहाँ भाग्नु भएन, उहाँ लुक्नु भएन, उहाँ डराउनु भएन। लुका 15 अध्याय 4 देखि 6 सम्म यस्तो लेखेको छ, तिमीहरूमध्ये कुन चाहिँ मानिस होला जससँग 100 भेडाहरू छन् र तीमध्ये एउटा हरायो भने 99लाई अथवा 99 उजाड स्थानमा छोडेर त्यस हराएको नभेटाउन्जेल त्यसको पछि लाग्दैन? अनि त्यसलाई भेटाएपछि उसले रमाउँदै त्यसलाई आफ्ना काँधहरूमाथि राख्छ। अनि घरमा आएर उसले आफ्ना साथी र छिमेकीहरूलाई यसो भन्दै भेला गर्छ, मसँग आनन्द गर, किनकि मेरो हराएको भेडा भेटाएको छु। आमेन। Suppose one of you has 100 sheep and loses one of them. Doesn't he leave the 99 in the open country and go after the lost sheep until he finds? And when he finds it, he joyfully puts it on his shoulder and goes home. Then he calls his friends and neighbors together and says, "Rejoice with me, I have found my lost sheep." एउटा साँचो गोठालोको लक्षण चाहिँ के हो? गुण स्वभाव के हो? उसकोमा 100वटा के थियो अरे? भेडा थियो। कति अरे? 100वटा भेडा थियो। अनि बेलुका जब गन्दै जाँदाखेरि एकपल्ट, दुईपल्ट, तिनपल्ट, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100 त छैन। गल्ती भएको सायद उसले एकपल्ट, दुईपल्ट, कतिपल्ट गिन्यो, खालि 99 मात्रै छ। One is missing. एउटा चाहिँ के भयो भने हरायो। तपाईँलाई थाहा छ साँचो गोठालाले के गर्छ? भेटाएको जो गोठा भेडाहरू छ, आफूसँग भएको गोठा भेडालाई त्यहीँ छोडिदिन्छ उसले। ओपन कन्ट्री भनेको छ, उजाड स्थानमा छोडिदिन्छ अनि एउटालाई खोज्न जान्छ, एउटालाई खोज्न जान्छ। अनि जबसम्म उसले भेट्टाउँदैन तबसम्म उसले खोजिबस्छ। अनि भेट्टाएपछि उसले आफ्नो काँधमा खुसी हुँदै ल्याउँछ अरे। अनि घरमा गएपछि चाहिँ उसले के गर्छ? चुप लाग्दैन। उसले गएर आफ्नो साथीहरूलाई, आफ्नो छिमेकी, परिवारको मान्छेहरूलाई बोलाएर भन्छ, आओ मसँग रमाऊ, मसँग आनन्द गर, किनभने मैले हराएको भेडा भेटाएको छु। आमेन। यहाँ यीशुले आफैलाई तुलना गर्नुहुँदैछ। उहाँले हराएकोलाई खोज्न आउनुभयो। हामी संसारमा हराएका थियौँ, हामी पापमा हराएको थियौँ, हामीले आफ्नै आफ्ना दिशा लियौँ, जब परमेश्वरले पृथ्वीमा हेर्नुभयो, एउटै पनि धर्मी पाउनु भएन अरे। सबैजना पापी भए, सबैजना अधर्मी छन् भनेको छ। सबैले पाप गरेको छ, परमेश्वरको महिमादेखि रहित भएको छ। All have sinned and fall short of glory of God. पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। रोमी 3:23 अनि रोमी 6:23। हामीले जीवनभरि हामी पाप कमाउँछौँ, याद गर्नुहोस्। तर प्रभु येशूले हाम्रो निम्ति के गर्नु थाहा छ अरे? हामीलाई खोज्न आउनुभयो। आमेन। स्वर्ग छोडेर, एउटा गाना छ नि, उहाँ स्वर्ग छोडी पृथ्वीमा, उहाँ स्वर्ग छोडी पृथ्वीमा आयो भन्ने एउटा गाना छ। स्वर्गलाई छोडेर कहाँ आउनुभयो उहाँ? पृथ्वीमा आउनु। कसलाई? तपाईँ अनि मलाई। भन्नुहोस् न, मलाई खोज्नको निम्ति। आमेन। तपाईँलाई खोज्नको निम्ति आउनुभयो। किनभने you are lost. तपाईँ संसारमा बिलाएको हुनुहुन्थ्यो। आज संसारको मान्छे नि संसारको मोज मजा, संसारको अभिलाषामा उनीहरू हराएका छन्। याद गर्नुहोस्, पाप अधर्ममा उनीहरू के भएको छन् थाहा छ? बिलिएका छन्। पाप अधर्म उनीहरूको जीवनमा यति साह्रो हुन्छ, तर गुनासो भन्ने कुरो, पश्चाताप भन्ने कुरो छैन। तर यीशुले तपाईँ अनि हामीलाई बचाउनको निम्ति के गर्नुभयो? यीशु हामीलाई, तपाईँ अनि मलाई खोज्दै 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 आउनुभयो। आमेन। अनि हामीलाई भेटाउनु भयो। त्यसको बादमा यो वचनको बादमा लेखेको छ, यदि एउटा पापीले मन फिरायो भने चाहिँ स्वर्गमा के हुन्छ अरे? आनन्द हुन्छ। आमेन। That means he loves a sinner. उहाँले पापीलाई यति साह्रो प्रेम गर्नुहुन्छ। यीशुले भन्नुभयो, असल स्वस्थ हुने व्यक्तिलाई के हुँदैन? वैद्यको आवश्यकता हुँदैन, डाक्टरको जरुरत पर्दैन, तर बिमारीहरूको निम्ति। त्यसरी नै उहाँ चाहिँ कसलाई अरे? उहाँ चाहिँ बिमारीहरूलाई अथवा रोगीहरूलाई निको पार्नको निम्ति आउनुभयो। आमेन। उहाँ हराएकोहरूलाई खोज्न आउनुभयो। अनि त्यसले साबित गर्छ यीशु साँचो गोठालो हुनुहुन्छ। आमेन। Jesus is the true shepherd. त्यसको दुई राय छैन। There is no two thoughts. Okay? यीशुले जो भन्नुभयो उहाँले त्यसलाई प्रमाण गर्नुभयो। यसै कारणले गर्दा आज जति सतावट भए तापनि, नेपालमा सतावट भइराखेको छ, अघि इन्डियामा सतावट भएको, मुस्लिम कन्ट्रीमा यति साह्रो सतावट हुन्छ। इरान जस्तो देशमा त तपाईँले त्यहाँ गएर म क्रिस्चियन भन्ने बित्तिकै त झुन्डाइहाल्छ। तर त्यहाँ पनि सिक्रेट बिलिभर्सहरू छन्। के छन् अरे? तिनीहरूले बप्तिस्मा पनि लिँदैन। किन बप्तिस्मा दिने कसले? म यीशुलाई जान्दछु, चिन्छु भनेर चर्च पनि जानु सक्दैन बिचरा। त्यस्तो अवस्थामा त्यो सिक्रेट बिलिभर भन्छ त्यसलाई। के अरे? रहस्यमय गुप्त त्यसलाई चेलाहरू भन्छन्। ती तर भित्रबाट उनीहरूले प्रभुलाई ग्रहण गरेर प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू त्यहाँ छन्। आमेन। तर प्रभुलाई धन्यवाद, तपाईँ अनि हामीले चाहिँ के गर्न सक्यौँ? ओपनली, खुलासमा एकदम हामीलाई कि ओपनली हामीले एकदम कुनै डर बिना डर भएको हामीले प्रभुलाई के गर्न सक्यौँ? ग्रहण गर्न सक्यौँ। आमेन। प्रभुको सेवा गर्ने प्रभुले हामीलाई मौका दिनुहुँदैछ। चर्चमा आउने प्रभुले हामीलाई समय दिनुहुँदैछ। दिन प्रतिदिन प्रभुले हाम्रो जीवनमा आशिष भर्नुहुँदैछ। हालेलुया। यीशुलाई चाहिँ यो कुरोले चाहिँ के गर्छ? के बनाउँछ? साँचो गोठालो बनाउँछ। नम्बर 1 के थियो? के थियो? उहाँले प्राण अर्पण गर्नुभयो। दोस्रो, सुरक्षा र उहाँले हामीलाई के गर्नुभयो? हेरचाह गर्नुभयो। नम्बर 3, व्यक्तिगत सम्बन्ध, रिलेसनसिप। आमेन। नम्बर 4, उहाँ हराएकोलाई खोज्दै आउनुभयो। यो कुरोले चाहिँ यीशुलाई के बनाउँछ? It makes it so special. अरूभन्दा भिन्नै बनाउँछ, अरूभन्दा बेग्लै बनाउँछ। उहाँ चाहिँ साँचो गोठालो हुनुहुन्छ। आमेन। यूहन्ना 10:10 के भन्छ? यूहन्ना 10:10 चोर त चोरु, मारु र नाश पारु भनेर आउँछ, तर म यस हेतुले आएँ कि तिमीहरूले जीवन पाउनु अनि प्रशस्तको जीवन। कुन चाहिँ जीवन अरे? चोर त चोरु, मारु, नाश पारु आउँछ। आमेन। म चाहिँ किन आएँ? म चाहिँ अरू जस्तो होइन है। यीशुले भन्नुभयो म चाहिँ चोर होइन, मार्नु नाश पार्नु र उ गर्न आएको होइन, हत्या गर्न आएको होइन, तर के गर्नु, तिमीलाई जीवन दिनको निम्ति आएको। आमेन। त्यो चाहिँ अनन्त जीवन। कुन चाहिँ अरे? जीवन दिन भन्छ इटर्नल लाइफ, अनन्त जीवन, अविनाशी जीवन, अनि प्रशस्तको जीवन। साथमा प्रशस्तको जीवन चाहिँ लाइफ एबन्डेन्ट भन्छ त्यसलाई। प्रशस्तको जीवन तपाईँ संसारमा हुँदा नै तपाईँले त्यसलाई उपभोग गर्न सक्नुहुन्छ। तपाईँको जीवनलाई बदलाइदिएपछि प्रभुले तपाईँको जीवनमा आशिष दिन थाल्नुहुन्छ। आमेन। रक्सी खाने पैसा, विस्की बरन्डी खाने पैसा सब बाँच्छ, डक्टरको पैसा बाँच्छ, ओके, ल्याङफ्याङ्गे जीवन बाँच्छ। तपाईँको अशुद्ध के भनौँ न त्यो फोहोर फोहोर बोली बोल्ने जीवन बाँच्छ तपाईँको। अनि प्रभुले तपाईँलाई जेन्टलम्यान बनाउँछ। के अरे? के बनाउँछ अरे? हजुर, बिङ ह्युमन भन्ने एउटा छ नि होइन, मान्छे केटाहरूले पुरा लाउँछ होइन, बिङ ह्युमन, मान्छे जस्तो इन्सान हुन सिकाउँछ। तर प्रभुले चाहिँ साँच्चै तपाईँलाई के बनाउँछ अरे? हेलो, not only human, उहाँलाई तपाईँले आफ्नो सन्तान बनाउनुहुन्छ। आमेन। जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले के हुनु, उहाँको सन्तान हुने के दिनुभएको छ? अधिकार दिनुभएको छ। हामी साधारण होइनौँ। यस कारणले गर्दा प्रभुलाई धन्यवाद, ताली बजाएर धन्यवाद दिन्छौँ। आमेन। उहाँ साँचो गोठालो हुनुहुन्छ। साँचो गोठालोले आफ्नो काम गरेर जानुभयो, तपाईँलाई जीवन दिनुभयो, उहाँले तपाईँलाई सब कुरो तपाईँ भनौँ रक्षा भनौँ, तपाईँलाई हेरचाह गर्नु, सब कुरो रेडी छ। तर तपाईँको पर्सनल रिलेसनसिप, उहाँले जतिले तपाईँलाई माया गर्छ, जति माया गर्छ कि तपाईँले उहाँलाई त्यति माया गर्नुहुन्छ? पर्सनल रिलेसनसिप के हुँदछ? व्यक्तिगत सम्बन्ध मिन्स जति श्रीमानले श्रीमतीलाई माया गर्छ, श्रीमतीले पनि श्रीमानलाई त्यति नै माया गर्नुपर्छ। आमाबाउले नानीहरूलाई जति माया गर्छ, नानीहरूले पनि आमाबाउलाई त्यति माया गर्छ। होइन भने के हुन्छ अरे? आमा बाउको मन कहाँ अरे? छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि। त्यो हुँदैन। आमा बाउको मन नानीहरूमाथि हुन्छ, नानीहरूको मन पनि हेलो आमा मन। होइन, नानीहरू लड्छ कि अघि चोट लाग्छ कि भनेर आमा के गर्छ? डराउँछ। आमेन। नानीको दाँत भत्किन्छ कि भनेर नानी आमा डराउँछ, तर ठुलो भएपछि मेरो दाँत भत्छ कि भनेर नानी आमा डराइराखेको। मैले देखेको छु एउटा मान्छेलाई नि, आमा छोरी छोराहरू मिलेर नि, दुईजना छोरी एउटा छोरा भएर गर्नुसँग एउटै दाँत थिएन बिचराको। नोकरी गर्थ्यो तर एक्लै बस्थ्यो, जवान मान्छे, तर झन्डै मेबी 45, तर एउटै दाँत थिएन। किन सोधेको त मेरै परिवारले दाँत हिर्काएर के छ अरे, बक्सिङ त बाउसँग खेलेछ अरे, लडाइँ लडाइँ दाँत खुट्टा हात जे हुन्छ सब दिएर भयो, एउटा थोते बनाइदिएछ। छोरीको बिहा भयो ठुलो नेभीको लेफ्टिनेन्टसँग, बाउलाई बोलाएन। त्यसलाई के पर्सनल रिलेसनसिप भन्नुहुन्छ? तपाईँको परिवारमा पर्सनल रिलेसनसिप छैन, व्यर्थ छ। चर्चमा पर्सनल रिलेसनसिप छैन, व्यर्थ छ। प्रभुसँग तपाईँको पर्सनल रिलेसनसिप छैन, व्यर्थ छ। I mean, we live in relationship, not illegal, not कस्तो अरे आजकल छ नि एउटा शब्द आएको छ लिभिङ रिलेसनसिप, के अरे? इलिगल होइन, सब कुरो ठिकठाक। आमेन, हालेलुया। त यो कुरोले चाहिँ प्रभु यीशुलाई चाहिँ अरूभन्दा बेग्लै बनाउँछ, यीशुलाई साँचो गोठालो बनाउँछ। प्रभु यीशु साँचो गोठालो हुनुहुन्छ। भन्नुहोस् त, यीशु साँचो गोठालो हुनुहुन्छ। आमेन। धेरै कुरो छ, आजलाई म वचन यहीँ राख्दैछु। प्रभुले आजको वचनमा हामीलाई आशिष दिएको। म तपाईँहरूको निम्ति।